के तिमीसँग नि फाइनेन्सको टेन्सन छ? 12 सक्यो तर कहाँ जाने थाहा छैन, ब्याचलर पढ्दै हुनुहुन्छ तर के गर्ने थाहा छैन, रोड म्याप नि थाहा छैन, कुनै गाइडेन्स नि छैन र कलेजमा मात्र आउटडेटेड कोर्सले तिमीलाई जब पनि दिलाउन सक्दैन। तर यो भिडियोले तिमीले एक्ज्याक्ट स्किलको नलेज दिन्छ जसले तिमीले आफ्नो ड्रिम जबसम्म पुर्याउन सक्छ र साथै साथ तपाईँको फाइनेन्सको पनि टेन्सन खतम गर्न सक्छ। So hi everyone, you are watching. सबभन्दा पहिला स्टार्ट गर्छु किङ अफ टेक स्किल, जो कि हो वेब डेभलपमेन्ट। वेब डेभलपमेन्ट एउटा धेरै इम्पोर्टेन्ट स्किल हो जसको डिमान्ड मार्केटमा कहिले घट्दैन। जसरी तिमी युट्युब, फेसबुक, इन्स्टाग्राम, नेटफ्लिक्स हेर्छौ, यो सबै कुराहरू वेबसाइटमा छन्। यस्ता यस्ता वेबसाइट तिमी नै बनाउन सक्छौ। यस्तो वेबसाइट बनाउनको लागि हामीले हेर्नुपर्छ पहिला बेसिक कुराहरू। HTML, CSS र जाभास्क्रिप्ट वेब डेभलपमेन्टको बेसिक र सबैभन्दा इम्पोर्टेन्ट कुराहरू हुन्। HTML hypertext markup ल्याङ्ग्वेजले वेबसाइटको स्ट्रक्चर बनाउँछ। जस्तै घर बनाउने बेला जस्तो एउटा फ्रेमवर्क तयार गरिन्छ, त्यही काम HTML ले गर्छ। कुन सेक्सनमा टेक्स्ट आउँछ, कुन ठाउँमा फोटो राख्ने एसेट्राहरू HTML ले हेल्प गर्छ। साथै साथ CSS cascading style सिटले यो स्ट्रक्चरलाई सुन्दर बनाउँछ। CSS ले वेबसाइटमा colour, font, size, layout, design जस्तो कुराहरू मिलाउँछ, जसले गर्दा वेबसाइट हेर्न रमाइलो देख्छ। जाभास्क्रिप्ट चाहिँ वेबसाइटले इन्टरेक्टिभ बनाउँछ, जस्तै बटन थिच्दा कुनै काम गर्नु, एनिमेसन चलाउनु, स्लाइड सो गर्नु, फर्म फिलअप गरेपछि मेसेज देखाउनु, यो सब जाभास्क्रिप्टले गर्छ। HTML, CSS र जाभास्क्रिप्ट सिकेपछि अब नेक्स्ट लेभलमा जाने बेला आउँछ। त्यसपछि तिमी रियाक्ट जेएस सिक। रियाक्ट जेएस एकदम पपुलर फ्रेमवर्क जुनले फास्ट, स्मार्ट अनि युजर फ्रेन्डली वेबसाइट बनाउँछ। यो टुलले लार्ज वेबसाइटहरू इजी वेमा म्यानेज गर्न मद्दत गर्छ अनि यो स्किलको डिमान्ड धेरै छ कम्पनीहरूमा पनि। अनि अब ब्याकएन्ड सिक्न बेला आउँछ। ब्याकएन्डले चाहिँ वेबसाइटको ब्रेन जस्तै काम गर्छ। नोड जेएस ब्याकएन्ड टुल हो जुनले जाभास्क्रिप्ट युज गरेर सर्भर साइडको काम गर्छ, जस्तो डेटा सेभ गर्नु, युजर लगइन एसेट्रा। अब जाभास्क्रिप्ट आउनेलाई यो एकदमै इजी हुन्छ। अर्को अप्सन हो ज्याङ्गो, जुन पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा बनेको हो। ज्याङ्गो पनि एकदम पावरफुल अनि सिक्योर फ्रेमवर्क हो ब्याकएन्ड डेभलपमेन्टको लागि। अनि लास्टमा वेबसाइटमा डेटा कसरी राख्ने, कसरी सेभ गर्ने भनेर डेटाबेस सिक्न बेला हुन्छ। त्यो कामको लागि तिमीले MongoDB, document based या PostgreSQL, table based जस्ता डेटाबेस युज गर्न सक्छौ। यो सब सिकेपछि तिमी एउटा कम्प्लिट वेबसाइट बनाउन सक्छौ, फ्रिल्यान्सबाट पैसा कमाउन नि सक्छौ, साथै साथ जब रेडी नि हुन्छौ। अर्को हाम्रो पास स्किल्स छ एप डेभलपमेन्ट, एन्ड्रोइड/iOS। आजको डिजिटल दुनियाँमा मोबाइल एप डेभलपमेन्ट एकदम पावरफुल स्किल हो। 2025 सम्म मोबाइल युजरले 7.5 बिलियन क्रस गर्ने एस्टिमेसन छ। अब सोच्नुहोस् यो सबै स्मार्टफोनमा चल्ने एपहरू कतिको पैसा कमाइरह होलान्, अनि तपाईँको बनाएको एप पनि त्यहीमा हुन सक्छ। जब मोबाइल एप सिक्न कुरा आउँछ त्यति बेला फ्लटर सबभन्दा स्मार्ट चोइस हो। फ्लटरले एउटै कोड बेसबाट एन्ड्रोइड र iOS दुवै एप बनाउन सकिन्छ, जसको लागि तपाईँले सिर्फ डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुपर्छ। यो ल्याङ्ग्वेज बिगिनरलाई इजी हुन्छ अनि फ्लटरको विजेट सिस्टमले UI design एकदम सजिलो बनाउँछ। सिक्ने प्रोसेस क्लियर छ। सबभन्दा पहिला फ्लटर सिक्नुहोस्, एप बनाउनुहोस्, प्ले स्टोर या एप स्टोरमा हाल्नुहोस् अनि एड्स, इन एप पर्चेज या फ्रिल्यान्सिङ प्रोजेक्टबाट पैसा कमाउनुहोस्। यो एकदमै पावरफुल स्किल हो जसले तपाईँको क्रिएटिभिटीलाई पैसामा बदल्ने मौका दिन्छ। तपाईँले बनाएको एपलाई 1 लाख प्लस मान्छेले युज गर्न सक्छ, यसले तपाईँले पनि मोटिभेसन आउँछ। अर्को टेक स्किल छ हाम्रो पास साइबर सिक्युरिटी। आजकल इन्टरनेटमा सबै कुराहरू कनेक्टेड छ। हाम्रो photos, bank detail, login info सब डिजिटल वर्ल्डमा छ। यानि यो कुरा ह्याकर्सहरूलाई पनि थाहा छ। डेटा लिक हुने रेट दिनको दिन बढिरहेछ अनि यो रिस्कसँग लड्न सक्ने मान्छे साइबर सिक्युरिटी हुन्। साइबर सिक्युरिटी एक्सपर्टको डिमान्ड डबल भएको छ। साइबर सिक्युरिटी सिकेपछि तिमीलाई अनलाइन दुनियाँको डिजिटल बडीगार्डको रोल मिल्छ। यो फिल्डमा टुल जस्तै वायरसार्क, मेटास्प्लोइट, काली लिनक्स जस्तो कुराहरूले तिमीलाई अट्याक खोज्ने, डिफेन्ड गर्ने अनि सिक्योर सिस्टम बनाउने मद्दत गर्छ। अब एकदम इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्। इथिकल ह्याकर जो लिगली सिक्युरिटी टेस्ट गर्छन् ले विदेशमा 1 लाख प्लस डलर इयरली कमाउँदैछन् अनि यस्तो काम रिमोटबाट घर बसेर नि गर्न सकिन्छ। अब बुझ्नुहोस्, तपाईँ नेपालबाट काम गर्दै हुनुहुन्छ, डलरमा पैसा आउँदैछ अनि अरू कम्पनीको सिक्युरिटी सम्हालिरहेछौ। साइबर सिक्युरिटी एकदम भ्यालुएबल स्किल हो, रमाइलो छ, सिक्न सजिलो छ अनि फ्युचर सेफ छ। सुरु गर्नुहोस् एउटा सिम्पल युट्युब भिडियोबाट, त्यति मात्र हो स्टार्टिङ पोइन्ट। अब हाम्रो पास चौथो टेक स्किल छ क्लाउड कम्प्युटिङ। अब बिस्तारै सबै ठुलो ठुलो कम्पनीहरू डेटा सेफ राख्नको लागि क्लाउड कम्प्युटिङमा स्विच गर्दैछन्। अब आफ्नो डेटा आफ्नै ल्यापटपमा राख्ने दिन गइसक्यो। अब सबै कुरा एमाजोनको AWS, माइक्रोसफ्टको एज्युर अनि गुगलको GCP मा माइग्रेट भइरहेछ। त्यसमा पनि AWS सबैभन्दा अगाडि छ। राम्रो कुरा यो हो, यस्तो सिस्टम सिकेर सर्टिफिकेट लियो भने राम्रै पैसा कमाउन सकिन्छ अनि जबको चान्सेस नि धेरै बढ्छ। तपाईहरुले धेरै पटक सुन्नुभयो होला, सर्भर डाउन भयो, सिस्टम काम गरेन, अनलाइन फर्म सबमिट हुन सकेन। यो सबै कुरा नेपालको गभर्मेन्ट साइटमा धेरै देखा पर्छ अनि त्यो प्रब्लमको सल्युसन हो क्लाउड कम्प्युटिङ। अब प्राइभेट कम्पनीहरू त धेरै स्मार्ट भइसकेका छन्, यस्तै प्रब्लम सल्भ गर्न सक्ने मान्छेहरू खोज्दैछन्। तपाईँ पनि यो मान्छे बन्न सक्नुहुन्छ। सुरुवात त सजिलै गर्न सकिन्छ। AWS free टायरबाट प्र्याक्टिस सुरु गर्नुहोस्। दिनमा अहिले 1 घन्टा नि दिइसकेपछि केही महिनामा तपाईँको लेभल फरक देख्न थाल्नुहुन्छ। यो स्किल्स तपाईँले सिर्फ कामको लागि नि होइन, कन्फिडेन्स र ग्रोथको लागि नि हेल्प गर्छ। अब आफ्नो लागि सुरु गर्नुहोस्, बिस्तारै सबै कुरा आउँछ। हाम्रो अब लास्ट स्किल हो artificial intelligence and machine learning। अबको दुनियाँको सबैभन्दा पावरफुल टुल हो एआई, आर्टिफिसियल इन्टेलिजेन्स र मसिन लर्निङ। अब तिम्रो मोबाइलको फेस अनलक, युट्युबको रिकमेन्डेसन या इभन च्याट जिपिटी जस्तै टुल सबै एआईले नै गर्दैछ। अब एआई जस्तो टुलले प्रेजेन्टेसन बनाइदिन्छ, इमेज जेनेरेट गरिदिन्छ, कोड नि लेखिदिन्छ। एआई एमएल भनेको सिम्पल कुरा हो, कम्प्युटरले सिकाउने जस्तै मान्छेलाई सिकाउँछौँ हामी। तिम्रो मोडलहरू डेटाबाट सिक्छन् अनि फ्युचरमा प्रिडिक्सन गर्न सक्छन्। अब यो सबै कुरा डिप सुन्दा अलिक कम्प्लेक्स लाग्छ होला, तर don't worry, बिगिनरले पनि स्टेप बाई स्टेप सिकाउने कन्टेन्टहरू धेरै छन्। स्टार्ट गर्नको लागि सबभन्दा पहिला तपाईँले सिक्नुपर्ने हो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज। पछि जाँदा प्यान्डाज, नमपाई अनि टेन्सर फ्लो जस्तै लाइब्रेरीहरू युज गरेर एआइएमएल बनाउन सकिन्छ। तपाईँ जति क्युरियस हुनुहुन्छ यो फिल्ड त्यतिकै नै रमाइलो छ। अब आफ्नो लागि सोच्नुहोस्, यस्तो स्किलले तपाईँको प्रब्लम सल्भिङ एबिलिटी, लजिक अनि टेक्नोलोजी अन्डरस्ट्यान्डिङमा तपाईँ गड लेभलसम्म जान सक्नुहुन्छ। अब अलिअलि सिक्न थाल्नुहोस्, युट्युब फ्री कोर्स, प्रोजेक्ट्स, यो सबै कुराहरू हेर्नुहोस्। अब फ्युचरले तपाईँको लागि वेट गर्दैछ, टाइम छ अब अगाडि बढ्ने। यो सबै स्किलहरू web development, app development, cyber security, cloud computing, AIML, यो सबै latest and high earning skill हो। नेपालभित्र नि करियर बनाउन बेस्ट बाटो हो। अहिले IT कम्पनीहरूले स्किल्ड मान्छे खोज्दैछन्, रिमोट काम गर्ने स्कोप पनि बढिरहेछ। तपाईँ यो स्किल सिकेर राम्रो पोर्टफोलियो बनाउन सक्नुहुन्छ अनि नेपालको IT firm F1 soft, LeapFrog, Cititech जस्ता ठुलो ठुलो कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ। स्टार्टअप या फ्रिल्यान्सिङ प्लेटफर्म जस्तै फिभर, अपवर्कमा काम सुरु गर्न सक्नुहुन्छ। अब घरमै बसेर ग्लोबल प्रोजेक्ट ह्यान्डल गर्न सकिन्छ। सुरुमा ठुलो कुरा नदेख्नुहोस्, सानो स्टेपले स्टार्ट गर्नुहोस्। युट्युब फ्री कोर्स अनि प्रोजेक्ट बनाउँदा सिक्ने प्रोसेसमा नि रमाइलो हुन्छ। अब जस्तो डिजिटल वर्ल्डमा IT सिकेको मान्छे कहिले बेरोजगार हुँदैन। यो भिडियो तपाईँलाई 1% पनि इन्फर्मेटिभ लाग्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गरेर साथ दिनुहोस् अनि बेल आइकन थिच्नुहोस्, किनभने म अब यस्तै नै simple engaging Nepali tech content लिएर आउँछु। कमेन्ट पनि गर्नुहोस् तपाईँले कुन टेक करियर चुज गर्नुहुन्छ या गर्नुभएको छ या कुन स्किल तपाईँ सिक्दै हुनुहुन्छ। म सबै कमेन्ट पढ्छु र सपोर्ट गर्न कोसिस गर्छु। सँगै सिकौँ, सँगै अगाडि बढौँ। जय नेपाल।